कस्तो छ? विशेष गरी भिडन्त चलिरहेको छ जारी दुई, मनबिनाको धन, हर्ष र पराणको। यो भिडन्तमा कसले बाजी मारिरहेको छ? आज बुधबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? कलेक्सन कति भयो? अफिसियल बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डको डाटा आएको हो। शनिबार बेलुकासम्मको अवस्था के हो? आजको दिनसम्मको अवस्था के छ? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी पराण, मनबिनाको धन, जारी दुई र हर्षको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँलाई जस्तोको तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न हर्षबाटै सुरु गरौँ। हर्ष फिल्मको अवस्था के छ ल भन्नुहोस्।
हर्ष फिल्मको अवस्था गम्भीरै छ सर। यो फिल्मले खोइ धमाका मचाउन सकेन भन्दा फरक नपर्ला। अब परीक्षा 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 भन्दा भन्दा परीक्षा पासै हुन सकेन।
परीक्षा भइयो,
परीक्षा भ्याइयो, अब आइतबार परीक्षा, सोमबार परीक्षा, मङ्गलबार परीक्षा, अब दिनदिनै परीक्षा दिएको दिएको त सकिन्न नि त होइन। अब आज पनि परीक्षा हो, आज पनि माखो चरो मुसो भुत्लो केही छैन।
कति कलेक्सन भयो?
यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको त्यही हो, 25-26 लाख भयो होला, त्यहाँभन्दा माथि हुन नसकेको अवस्था प्रष्ट देखिएको छ। अब आजको दिनमा कस्तो छ तैपनि तपाईँ र म मिलेर यसो हेरौँ है त कस्तो छ।
सही हो, हेरौँ न त एकचोटि।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। हर्ष उल्लास छैन यार, हर्षको त यार सिडिसीमा पनि छैन, या आमा नि केएफएक्स छायामा पनि छैन, या आमा नि अलिअलि त अलिअलि माखो के माखो, त्यति भर त कामै भएन के।
अलिअलि त रहेछ नि सर रातो।
ल हेर्नुहोस् हल्का फुल्का देखियो यता होइन, तर कस्तो भन्दा दमै भएन यार यो फिल्मको यार, किन हो है, दम पावर हुन्छ नि हो, त्यस्तो भएन क्या अलि।
ऊ
अब बबाल फिल्म हो भने त यति बेलासम्म धमाका मचाउनु पर्ने हो कि होइन र? अब कन्टेन्टमै त्यति भएन नि त सर।
त्यहाँ हेर्नुहोस् के सर,
बुधबार यस्तो छ, भोलिदेखि नयाँ फिल्म लाग्यो भने के हुन्छ होइन?
पानी माग्न पाउँदैन,
गाह्रो भयो नि त, अनि पानीको पानी माग्न पाउनु भएन नि त, अनि यस्तो पाराले त
गाह्रो भएकै हो सर,
गाह्रो छ, बेसरी गाह्रो भयो कि अलिअलि हो र महागाह्रो, महाकाल भन्छ नि, हो के सर?
होइन होला?
तपाईँले पत्याउनुहोस् होइन, महागाह्रो भयो यहाँ त,
हो र? अच्छा, सत्य कुरो हो,
भयङ्कर गाह्रो। ल
झुटो होइन यो।
यो कुरा साँचो छ।
ओइ
हल्का हर्षको गीत गाउनुहोस् न यार तपाईँ यार, अरू अरू गीत गाएर।
हर्ष त खोइ यार, घरमा गएर हेर्दा नि हेर्न पाइएन। ऊ त्यहाँ हेर्नुहोस् त, रातो
ल हेर्नुहोस्
रातो आयो क्या सर?
खोइ सर, रातो रातो त यो त घुमेको हो क्या लोडिङ भने
होइन, अघि आएको थियो कि।
तपाईँ यार सबैलाई रातो नभन्नुहोस् त सर। खोइ सर कहाँ छ रातो? ल हेर्नुहोस् 5वटा रहेछन् है। ल हेर्नुहोस् हल्का हल्का फुल्का हल्का ठिकै छ होइन। अब यो फिल्मले आजको दिनमा त्यही हो सर, एकदमै बवाल पनि होइन, अब ठिकै ठिकै हो, लगभग लगभग 1-1.5 लाखको कलेक्सन गर्ला, त्योभन्दा माथि त केही गर्न नसक्ने अवस्था प्रष्टै देखियो।
सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र पराणको बारेमा। ल भन्नुहोस्, पराणको स्थिति के छ?
परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले होइन, चलचित्र विकास बोर्डका अनुसार अस्ति शनिबारसम्ममा 16 करोड 16 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको जानकारी पाइएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला होइन। यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 16.5 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ।
16.5 होइन होला?
16.5 करोड बबाल नै भयो, धमाकै भयो कि सर। यो त आगो आँधी हो, तुफान हो। अब आज कस्तो छ भिडियो हेरौँ त तपाईँहरू मैले आज बुधबारको दिनमा धमाका गर्न सकेको छ कि छैन भनेर।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है,
रातो रातो
रातो हल्का। परानको पनि त्यति बबाल त अब छैन है होइन, आज बुधबार त अलिकति बबालै हुनुपर्ने हो नि त होइन, त्यस्तो त छैन है होइन र।
हो, गाह्रो छ बिचरा।
गाह्रो त अब छैन फिल्मलाई, किनकि अब फिल्म पुरै त्यत्रो हानिसक्यो यार, 16-17 करोड हान्दा नि अनि दाउला नि
निर्माण टिमलाई त दाउला यार है, एक्का डबल, अझै बढी, यो बढी एक्का डबल पनि
एक्का डबल एक्का पच्रेल
2 करोड जति हाल्यो होला नि है। 16 करोड कटाइदियो यार फिल्मले त।
डेन्जर हान्यो नि त नि।
काटकुट गरेर पनि 8 करोड त पाउने भयो त।
हो
अब विदेश पनि चल्छ गर्दाखेरि यार, फेरि फिल्म सफल भयो भने त फेरि फाइदा त बबालै हुँदो रहेछ नि होइन?
हो सफल भयो भने त काम,
घाटा लाग्यो भने चाहिँ सुर्लुमै डुबिने रहेछ।
सफल भयो भने त डेन्जर हुन्छ नि त नि
ठिक छ ठिक छ। के हो सर,
होइन। सही त सर, खासै त्यति चाहिँ देखेको छैन होइन, हल्का फुल्का यसो हल्का हल्का फुल्का चाहिँ देखेकै हो।
रातो हल्का, तर यार स्टारडमले चल्ने चाहिँ होइन यार है।
ए बाबा, स्टारडमले फिल्म चल्ने भए सबै यहाँ फिल्महरू हिट हुन्थे स्टारहरूका।
स्टार मात्रै राखेर फिल्म चलाउनु
कति स्टारका फिल्महरूले नै पानीको पा माग्न पाउँदैनन्, देख्नुहोस् नि तपाईँले।
धेरै देखियो अहिले त त्यस्तो।
एक्टिङ हुनु पर्यो होइन, हर कुराहरू हुनु पर्यो के,
लक पनि चाहियो।
लक पनि हुनुपर्छ। फेरि यत्तिकै हचियामा पनि चल्दैन लक,
तर मान्छेले भन्न त भाग्यमा विश्वास गर्नुहुन्न भन्छ, तर भाग्य पनि चाहिँदो रहेछ त।
कहाँ बिना भाग्य त यहाँ त माखो केही हल्लिन्न नि,
होइन नि त, नत्र मेहनत गर्न त सबैले सफलै बन्ने हिसाबले मेहनत गर्छन् है, नहुने।
हो त नि।
What is this?
खाली खाली छ, त्यति बवाल त छैन है। अब के नै गर्न सकिन्छ र होइन र फिल्मको अब होइन
के भन्नुहुन्छ तपाईँ यस विषयमा?
होइन ठिकै छ, अब यतिकोलाई राम्रै भन्नुपर्छ होइन। परान मार्रै त हान्दैन, अलिअलि हान्छ होइन र, मार्रै त गाह्रै छ सर होइन र, मार्रै हान्न त गाह्रो छ, तर पनि जस होइन हल्का फुल्का धमाका मचाउँछ।
आज मारेर हाल्ला त,
अब तत्काल डेन्जर फिल्म कुनै छैन होइन, त्यही भएर पनि अब यो फिल्मले त अझै अब जति पनि फिल्म हलमा छन् नि ती सबैले पुस र माघ खान्छन् कि कप्लाकै। अब पुसमा एउटा बब्बर शेर आउँदैछ एक्लो आई,
माग पनि खान्छ, माग पनि खान्छन्।
माघको जबसम्म होइन पल्साको होइन, त्यसै गरी परिवर्तन फिल्म छ नि, एक्सन फिल्म सुशील श्रेष्ठको, तिनीहरू आउँदैनन् नि।
पुसमा एक्लो आइ आउँदैछ बब्बर।
हो एक्लो आई आएपछि एक्लो आईले बवाल गर्छ, त्यो मैले माने, तर एक्लो आई आउनुभन्दा अगाडि त अनि कहाँ छ त फिल्म त्यति बवाल?
ए साँच्चै यार, एउटा कुरा छ नि त, धुरन्धर फिल्म आउँदैछ नि त, धुरन्धर बलिउड फिल्म धुरन्धर, ए रणवीर सिंहको
के कुन कुन या बलिउडका कुरा नगर्नुहोस् है सर, या रणवीर सिंह सर्वीर सिंह गोली मार्नुहोस् न यार, नेपाली फिल्मको चर्चा भइरहेको छ, तपाईँ फेरि कहाँबाट बलिउड फिल्मको कुरा गर्नुहुन्छ?
चुनौती दिनलाई आउँदैछ धुरन्धर।
आओस्, कहिले आउँछ, कहिले आउने, बुकिङ खुल्यो कि के हो?
ए डेन्जर फिल्म हो त्यो त, भोलि पर्सि हो क्या,
अँ यार अब के अन्त नि होइन र। तर भारतीय फिल्म भनेको 2-4 दिनको घामछाया हुन् के, खतरनाक भनेर हेर्दैन अरे, कहाँको साउथको कताको बलिउड हो भने त मलाई भर लाउँदैन।
खतरनाक हो त्यो फिल्म त, भन्छ नि बलिउड हो।
हेर्नुहोस् बलिउडको भर हुन्न के, ट्रेलर त हेर्नु, ट्रेलर त तपाईँको उसको नि के अरे सलमान खानको पनि डेन्जर आउँछ नि, तर बलिउड फिल्महरू त्यति गतिला हुन्नन् कि, साउथ हो भने त्यसलाई मान्नुपर्छ, बलिउडको हुन्न।
ट्रेलर डेन्जर आएको ट्रेलर पुरै अर्जुन रामपालहरू होइन, अक्षय खन्नाहरू सब छ त्यसमा,
अक्षय खन्ना, अर्जुन रामपाल यी पानीका पा माग्न पाउन्नन् अहिले यिनीहरूका फिल्मले।
पुरानो पुरानोहरू के। अब कतिको चुनौती गर्छ त्यसले भन्ने कुरो हो। ओए रातो
हल्का
धुरन्धर
मलाई बलिउडको विश्वास लाउँदैन कि, बुझ्नुभयो नि।
फिल्मको नाम हेर्नुहोस् न कस्तो छ, धुरन्धर अरे।
धुरन्धर साउथको हो भने चाहिँ हो, साउथले चाहिँ ट्विस्टमाथि ट्विस्ट दिन्छ, कहानीहरू डेन्जर हुन्छ होइन, तर त्यति खुबी भारतको छैन नि। अब साउथ पनि भारत त भारतै हो, तर पनि बलिउड र साउथमा धेरै फरक छ यार फिल्म बनाउने तरिकामा। ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब आजको दिनमा फिल्मले त्यही हो सर, 10-12 लाख कमाउला, त्योभन्दा माथि त कमाउन नसक्ने अवस्था प्रश्न देखिएको छ।
सही हो, सही हो, सही हो। अनि सर जारी दुईको अवस्था के छ ल भन्नुहोस्।
यस्तो छ सर, जारी दुईको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अस्ति शनिबारको दिनसम्म आइपुग्दा चलचित्रले 6 करोड 19 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर चलचित्र विकास बोर्डले जानकारी दिएको छ होइन। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 6 करोड 22 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। अब ठिकै छ, यति कमाए ठिकै छ सर, अब हिट भयो त्यही नै खुसीको कुरो हो।
सही हो। अनि सर मनबिनाको धनको अवस्था के छ?
मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले शनिबारसम्ममा 3 करोड 75 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर चलचित्र विकास बोर्डले जानकारी दिइसकेको छ। र हिजोको दिनसम्म आइपुग्दा 3 करोड 78 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला।
सही हो, हिट होस् चाँडै, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरूले त विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफूलाई मनपर्ने कलाकारको नाम अनि फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.